नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँ सीमाविद हुनुहुन्छ, नापी विभागका पूर्व महानिर्देशक। मैले बारम्बार भन्ने पनि गर्छु, बुद्धिनारायण श्रेष्ठ हाम्रो समाजको एउटा यस्तो निधि, नेपालको सम्पूर्ण चौहद्दी अर्थात् पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर र दक्षिणको जुन सिमाना छ त्यसको बारेमा रौँ रौँ केसरा केलाउन सक्ने त्यस्तो व्यक्ति सायद भोलि त होलान्, तर विगतमा मैले कम पाएको छु मेरो आफ्नो जीवनको कार्यकालको। त्यसकारण पनि आज म उहाँसँग समग्रमा सीमाकै समस्या नेपालीले बारम्बार उठाउने गरेको विषय अनि हाम्रो राजनीतिक नेतृत्व वृत्तका मानिसहरू सत्तामा नपुगुन्जेल यो नाराको रूपमा बहुत उराल्छन्, पुगेपछि बिर्सन्छन्। उहाँ नापी विभागको पूर्व महानिर्देशक पनि भएको हुनाले त्यो राजकाजमा रहेको बेलामा आउन सक्ने दबावहरू, समस्याहरू त्यो बारेमा पनि उहाँ जानकारी राख्नुहुन्छ। अनि पछिल्लो समयमा मुलुकको हितका बारेमा जसरी उहाँले हाम्रा सीमाहरूको बारेमा जति जानकारी राख्नुभएको छ, जति खट्नु भएको छ, विदेशमा पनि लबिङ गर्नुभएको छ, त्यो यथेष्ट उहाँसँग जानकारी छ। आज म सीमालाई नै केन्द्रमा राखेर नेपालको राष्ट्रहितसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ।
अब म विषयमा प्रवेश कसरी गरौँ भने,
हजुर,
यहाँले बारम्बार भन्नुहुन्छ कि तपाईँ सीमा क्षेत्रमा दक्षिणको, उत्तरको, पश्चिमको, पूर्वको सबै सीमाका बारेमा जानकारी राख्नुहुन्छ, दौडधुप बहुत गर्नुभएको छ, आफ्नै लगानीमा पनि, विदेशमा गएर पनि एडभोकेसी तपाईँले गर्नुभएको छ, त्यो मलाई जानकारीमा छ। अहिले पछिल्लो चर्चामा के आयो भने हाम्रा राजनीतिक वृत्तका मन्त्रीजीहरू, प्रधानमन्त्री नै पनि सायद होला, उहाँको त्यो कुर्सीको यसो पछाडि राखिएको जुन पिक्चरहरू छ नि, नेपालको नक्सा, त्यो नक्सा नै अशुद्ध छ, त्यहीँबाट बेइमानी भएको छ। त्यो हाम्रा शासकहरू जानकारी पनि राख्दैनन् कि अथवा जानकारी राखेर पनि यसै मौन छन् कि मुखदर्शक छन् कि, यो विषय चर्चामा छ, आम सञ्चार माध्यममा पनि आएको छ। तपाईँले ख्याल गर्नुभएको छ त्यो हाम्रा मन्त्रीजीहरूको पछाडि नेपालको नक्सा छ, त्यो नक्सा नै अशुद्ध छ भनेर भन्छन्। सञ्चार माध्यममा आएको मैले कुरा गरिरहेको छु, तपाईँले ख्याल गर्नुभएको छ? मैले यहीँबाट सुरु गरेँ, त्यसपछि अरू विषय त मसँग यथेष्ट छन्, तपाईँसँग विषय उठान गर्छु कृपया।
हवस्, एकदम समसामयिक कुरा ल्याउनु भयो। बजारमा चाहिँ अब चलेको विद्वत वर्गहरूले चाहिँ आफ्नो भावना व्यक्त गरेको विषय हो यो। यो के हो भनेदेखि चाहिँ हाम्रा मन्त्रालय, सचिवालय, कार्यालय र अरू चाहिँ ठाउँमा झुन्ड्याइएका, भित्तामा झुन्ड्याएको नेपालको नक्सा अशुद्ध छ। विद्यालयमा, महाविद्यालयमा एनजिओ, आइएनजिओले उपयोग गरेको नक्सा चाहिँ अशुद्ध छ। अशुद्ध भएर के भयो भन्ने कुरा गर्नु होला। त्यो नक्सा मन्त्रीज्यूको कार्यकक्षमा झुन्ड्याइएको नक्साले चाहिँ हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा भारततर्फ पारेको नक्सा छ। हेर्नुहोस्, अब यसको मतलब 372 वर्ग किलोमिटर भूभाग नेपालको खोटिएको छ। नेपालको क्षेत्रफल त 1,47,181 वर्ग किलोमिटर हो नि, त्यसमा 372 किलोमिटर खोटिएको नक्सा झुन्ड्याएर हाम्रा पदाधिकारीहरू मक्ख परेर बसिराख्नु भएको छ अघि। अब यो किन भयो, कसो भयो भन्दाखेरि म चाहिँ उहाँहरूलाई पनि धेरै आक्षेप लाउँदिनँ।
के को उपज कसरी हुन्छ? जस्तो
अब एकजना मन्त्रीजीले नक्सा यसो हेऱ्यो, नक्साको ज्ञान त उहाँलाई त थाहा छैन नि, होइन? अब नक्साको ज्ञान के थाहा छैन।
मन्त्रीलाई, राजनीतिक मानिसलाई त्यति जानकारी हुँदैन।
किन म भन्दैछु भने एउटा झप्प परेको रुखमा एउटा चरो बस्यो भने सबभन्दा पहिले त्यो सिकारीले देख्छ, सिकारीले ऊ त्यो बाङ्गो हाँगाको दाहिनेतिर भयो भनेपछि अरूले देख्छन्। विज्ञवालाले नक्सा देखाइदिइसकेपछि ओहो यहाँ त गल्ती छ, कालापानी लिम्पियाधुरा लिपुलेखै चाहिँ भारततर्फ पारेको छ भनेपछि उहाँहरूको आँखा खुलेको छ। अहिले हेर्नुहोस्, अब यो किन भयो त भन्दाखेरि म एउटा कुरा भन्न थाल्छु। नक्सा नेपालको, छपाई भारतको। नेपालको नक्सा भारतमा छापियो, भारतमा छाप्दाखेरि लिपुलेख, कालापानी, लिम्पियाधुरा कटक्क काटेर भारततर्फ पारेर गरियो। जुन चाहिँ नक्सा सामान्य मान्छेले हेर्दाखेरि चाहिँ बुझ्दैनन्, देख्दैनन् यसो हेर्दाखेरि अघि। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ भनेदेखि चाहिँ भारतमा पनि विभिन्न निकायहरूले नक्सा छाप्छन्। अब यहाँ प्रश्न आउँछ हाम्रो नेपालको नक्सा चाहिँ कस्तो छ भने नेपालको नापी विभागले नै छापेको नक्सा चाहिँ लिपुलेख कालापानी नेपालतिरै पारेको छ हेर्नु। तर
यो हाम्रो अधिकारीहरूले आधिकारिक ढङ्गले जारी भएको नक्सा चाहिँ त्यस्तो छ।
छ
मैले यसैमा अलिकति थपेँ है, त्यसपछि यहाँले आफ्नो कुरा प्रश्न गर्दै जानुहोला। त्यो जुन नक्सा जसरी तय हुन्छ नि, अनि त्यो हामी कहाँ छपाई गर्न सकिँदैन कि? एक नम्बर दुई, त्यो त्यतै छापिएको चाहिँ हाम्रा विभिन्न मन्त्रालय, विभाग, एनजिओ, आइएनजिओमा राख्नुपर्ने कारण के? दुई, तेस्रो विषय भनेको त्यो कसरी त्यसरी सम्भव हुन्छ, कसले तय गर्छ त्यो नक्सा जसले लिम्पियाधुरा, कालापानी, लिपुलेख पारिपट्टि छ? त्यो त कहीँ योजनाबद्ध ढङ्गले त छैन। बडा स्ट्राटेजिक मानिसहरू त्यो जिम्मेवार ठाउँमा कतै हाम्रै राजकाजमा रमाइरहेका त छैनन्, जिम्मेवार पदमा त बसेका छैनन् भन्ने एउटा प्रश्नको रूपमा रह्यो। यो कसरी सम्भव हुन्छ?
हो, पहिलो जिज्ञासा चाहिँ नेपालले छापेको आफैले छापेको नक्सा चाहिँ शुद्ध छ, तर मार्केटमा कम एभाइलेबल छ। भारतमा छापिएको चाहिँ बजारमा छ्यापछ्यापसी त किनभने हेर्नुहोस्, अब भारतमा एउटा नक्सा एकचोटि छाप्दाखेरि पचासौँ लाख प्रति छाप्छन्, नेपालमा छाप्ने हो भनेदेखि 5,000 10,000 प्रति मात्रै छापिन्छ। 5,000 प्रति छाप्दाखेरि लागत पैसा जति लाग्छ, अब भारतमा पचासौँ लाख छापियो भनेदेखि त सस्तोमा पाइन्छ नि है। अहिले पनि चाहिँ काठमाडौँको बजारमा गएर हेर्नु हो भने भारतमा छापेको नेपालको नक्सा 50 रुपियाँको दरले पाइन्छ एउटा भने बजार छ।
छ्याप छ्याप्ती बजारभरि जताततै पाइन्छ।
हाम्रो नेपालबाटै छापेको नक्सा चाहिँ अब लगभग 120 रुपियाँ जति पर्छ। अर्को म तपाईँलाई भन्छु, उनीहरूले छापेको नक्सा चाहिँ लिएर आएर पसले विक्रेताहरूलाई लिएर आएर दिन्छन्, 6 महिना 1 वर्षपछि पैसा उठाउँछन्।
कृपया
हाम्रो नापी विभागले छापेको नक्सा चाहिँ पहिले पैसा तिर अनि लैजाऊ भनेपछि हेर्नुहोस्, एउटा पुस्तक विक्रेता पसलेले त मेरै पनि किताबहरू भनौँ न, अब मैले दिने बित्तिकै त पैसा दिँदैन नि, 6 महिना 8 महिना बिक्री गरिसकेपछि दिन्छ। त्यो कारणले हामीले नेपालबाट सर्कुलेसन गर्न सकेनौँ। अर्को कुरो के भने भारतबाट बनाएर आएको नक्साहरू चाहिँ तल डन्डी माथि डन्डी चाहिँ राखेर भित्तामा ट्याक्क झुन्ड्याउनु हुने बनाइराखेको छ। हाम्रो नेपालबाट बनेको चाहिँ नापी विभागबाट बनेको त्यस्तो छैन। अनि मन्त्रीजीले जाउ जाउ गएर चाहिँ एउटा नेपालको नक्सा लिएर आऊ यहाँ भित्तामा झुन्ड्याउँ भन्दाखेरि जान्छ त्यो एउटा मान्छे भनौँ अब खर्राटवाला जान्छ, गएपछि पसलमा नक्सा दिनुहोस् त भनेपछि पसलेले यो 50 रुपियाँ यो 120 रुपियाँ भनेपछि उसले पनि ए के महँगो लैजानु भनेर 50 रुपियाँ लिएर आएर टाङ्दिन्छ, नक्सा टाङ्यो टाङ्यो हो कि।
सामान्य मानिस
त्यो मर्म नबुझेको हुनाले यस्तो हुन आएको छ। यसले गर्दाखेरि हाम्रो सार्वभौमिकतामा आँच परेको छ, अघि दखल परेको छ। यस्तो कुरालाई चाहिँ कुरो उठाउनुपर्छ। मैले भनेको विज्ञहरूसँग कोही मान्छे पनि सबै कुरा जान्ने छैनन्, तर नक्सासँग विज्ञवालाहरूलाई चाहिँ भनौँ अब सोधी खोजी गर्नुपर्छ। अहिले बजारमा उठेको छ सरकारको निशान छाप, निशान छापमा नेपाल अधिराज्य नेपाल राज्यको नक्सा चाहिँ राखिएको छ। त्यसमा पनि कालापानी लिम्पियाधुरा चोइटेर हाम्रो 1,70,181 वर्ग किलोमिटरमा 320 वर्ग किलोमिटर चाहिँ खोटिएको छ।
त्यही नै
हेर्नुहोस् त्यो कालापानी क्षेत्रको हेर्नुहोस्, त्यहाँ कालापानीमा कुटी, गुन्जी, नाभी, नाभीडाङ इत्यादि चाहिँ गाउँहरू बस्छन्। त्यहाँका नेपाली बासिन्दालाई भारतीयहरूले उठाएर पठाइसके। हेर्नुहोस् माथिल्लो कावा, अब माथिल्लो कावा पनि उठायो, अब तल्लो कावा छ, तल्लो कावामा भारतीयले उठाउन बाँकी छ। भनेपछि यसरी नक्सामा यसरी एग्रेसन गर्दै जमिनमा पनि नेपाली नागरिकहरूलाई चाहिँ त्यहाँबाट खेदिराखेका छन्। अहिले यस्तो अवस्था परेको हुनाले यो साह्रै मर्माहित कुरो हो। देशको राष्ट्रियता, भौगोलिक अखण्डताको निमित्त यो सरकार मात्रै होइन, हामी तपाईँले पनि चाहिँ विचार गर्नुपर्ने र सरकारलाई दबाब दिनुपर्ने हो। यो कुरामा सरकार एकदम संवेदनशील हुनुपर्छ। र म त के भन्छु भनेदेखि चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू आँटिलो हुनुहुन्छ, अहिलेको प्रधानमन्त्रीज्यू, उहाँले आदेश दिनु पर्यो 24 घन्टाबाट भित्रमा यो अशुद्ध नक्सा हटाएर शुद्ध नक्सा टाँग भनेर चाहिँ यो आदेश अविलम्ब दिनुपर्छ यदि राष्ट्रियता जोगाउने हो भनेदेखि। म यहाँ किन भनिरहेको छु भने परराष्ट्र मन्त्रीज्यूको कोठामा गएर भारतीय मित्रहरू गएर मन्त्रीज्यू यहाँ त कालापानी त भारतको परेको छ नि त यो तपाईँको नक्सामा त भन्दा के जवाफ दिने हाम्रो मन्त्रीले, हामीले के जवाफ दिने? यो सबै संवेदनशील कुरो भएको हुनाले गर्दाखेरि यसलाई तुरुन्त कारबाहीमा लिनुपर्छ र नापी विभागबाट उत्पादन भएको नक्सा मास सर्कुलेसन गर्नुपर्छ, सस्तो दरमा मास सर्कुलेसन गर्नुपर्छ। अर्को एउटा मलाई भन्नु मन लाग्यो तपाईँको बुदाहरूमध्येमा चाहिँ भारतमा छापिएको नक्सा चाहिँ नेपालको स्वीकृति लिएको छैन।
कृपया कृपया,
यहाँ एउटा भूमि सुधार तथा व्यवस्थापन मन्त्रालय अन्तर्गत एउटा नाप नक्सा समिति भन्ने छ। नियममा चाहिँ के छ भने नेपालको नक्सा छाप्दाखेरि त्यो समितिले बाट अनुमति लिएर छापिनुपर्छ भनेर चाहिँ भनिएको छ, तर कसैले पनि अनुमति लिएको छैन। इन्फोर्समेन्ट, कानुन बनेपछि कानुनको लगाव इन्फोर्स गर्ने काम त सरकारको पदाधिकारीहरू हो नि। र त्यस्तो अब सरकारको नापी विभागबाट नाप नक्सा समितिबाट चाहिँ अनुमति नलिएको नक्सा हो भने त्यसलाई त जफत गर्नुपर्छ, सीमाबाट आउन दिनै हुँदैन। अब भारतबाट ब्लू फिल्म आउन लागेको चाहिँ सिमानामा रोक्ने, अशुद्ध नक्सा सिमानाबाट आउन लाग्यो भने चाहिँ नरोक्ने, यो ठाउँको ठाउँै चाहिँ सिमानाबाट नै भित्र पस्न दिनु हुँदैन भारतमा छापेको नक्सा। हेर्नुहोस्,
बडा गम्भीर विषय उठाउनु। कति गैर जिम्मेवार प्रशासकहरू छन्। ऐनले पनि भन्छ, ऐन कानुनले पनि यसो गर्ने, आधिकारिक संयन्त्र निकायबाट जारी भएको नक्सा मात्रै वितरण गर्ने, बेचबिखन गर्ने, आयात पनि त्यही ढङ्गले गर्नु। वास्तवमा ऊ त अलरेडी प्रशिक्षित हुनुपर्छ नि, मेरो अधिकार के, कति चिज छोड्न मिल्ने कति छोड्न नमिल्ने, त्यसमा पनि ज्ञान छैन। अब यो बताइदिनुहोस् त, यो हाम्रो जुन नापी विभाग छ नि, के साधन स्रोत विहीन छ जसले त्यो भारतमा त्यति सस्तो बनाउन सक्छ र त्यति स्ट्यान्डर्ड साइजमा उसले टक्कन त्यो राख्न मिल्ने गरेर माथि पनि डन्डी तल पनि डन्डी, तर हाम्रो चाहिँ ल्याप्रा राख्न पनि अप्ठ्यारो सारा चिज। यो के भएको? हाम्रा संयन्त्रहरू किन यति पङ्गु हुँदै गएको? राजकाजको सवालमा यति ठट्टा ख्याल ठट्टा किन हुन थाल्यो?
यो चाहिँ खास गरेर अब सरकारी निकायमा स्रोत साधन जनशक्ति कम हुन्छ अघि। हिजो आजको जमानामा सारा कुरा सरकारी तहबाट गर्न चाहिँ भ्याइँदैन, सकिँदैन। जस्तो सडक निर्माण गर्नु पर्यो भने के सरकारी पदाधिकारीले सडक बनाउने? त्यो त कन्ट्र्याक्टरले बनाउँछ, अहिले कन्सल्ट्यान्टले बनाउँछ है। त्यस्तै गरेर नक्सा पनि, नक्सा बनाइदियो, खाका बनाइदियो, तर त्यसलाई उत्पादन गर्ने, कति हजार प्रति छाप्ने भन्ने कुरो चाहिँ प्राइभेट सेक्टरलाई दिइयो भनेदेखि चाहिँ मास सर्कुलेसन हुन्छ। हेर्नु, अनुगमन सरकारी तहबाट अनुगमन हुनु पर्यो।
अनुगमन चाहिँ राम्ररी हुनु पर्यो
नापी विभाग भनेको नेपाल सरकारको सर्भेइङ म्यापिङको सेन्ट्रल अर्गनाइजेसन हो, आधिकारिक व्यक्ति हो।
आधिकारिक निकाय।
त्यो आधिकारिक निकायले अनुमति दिएको मात्रै छापिनुपर्छ। र अब चाहिँ मेरो विचारले हामी सजग हुनु पर्यो र प्राइभेट सेक्टरलाई नक्सा छाप्न लगाउनु पर्यो, अनुमति दिनु पर्यो, त्यो सर्कुलेसन मास सर्कुलेसन हुनु पर्यो। विद्यालय महाविद्यालयमा पढाउने जुन एटलास छ, नक्साहरू छ, त्यो नक्सामा पनि अविलम्ब चाहिँ त्यसलाई चाहिँ रिप्लेसमेन्ट हुनु पर्यो। यो कुरो अहिले गरिएन भने कहिले गर्ने त? झन् झन् सर्किँदै आइरहेको हो।
तपाईँको जानकारीमा छ यो कहिलेदेखि यो नक्सा त्यसरी राख्न थालिएको रहेछ, वितरण कहिलेदेखि भएको रहेछ, तपाईँलाई केही जानकारी छ?
यो वितरण चाहिँ खास गरेर हेर्नुहोस्, अब नेपालमा पुनः प्रजातन्त्र आइसकेपछि अनि विकासको लहर पनि अरू आयो, त्यसपछि अनि राष्ट्रियताको भावना पनि अलिकति जाग्यो। जाग्दाखेरि ए मेरो कार्यकक्षमा पनि नक्सा राख्नु पर्यो भन्ने कुराहरू आयो। आएपछि नक्साको चाहना हुँदै आयो। नापी विभागले पनि केही मात्रामा चाहिँ नक्सा उत्पादन गर्दै आयो, तर मैले पहिले पनि भने सर्वसुलभ भएन। नापी विभागबाट अहिले एजेन्सी लिएर दुई चारवटा बानेश्वरको एभरेस्ट होटल नजिकै एउटा म्याप हाउस भन्ने छ, अनि अब तल चाहिँ मण्डलादेखि पूर्व छ, त्यस्ता केही एजेन्सीले नक्सा पैसा डिपोजिट गरेर पहिले आएका छन् है। अब यहाँ चाहिँ प्राइभेट सेक्टरलाई छाप्न दियो भने उनीहरूले मास सर्कुलेसन गर्छ, सस्तो, एकैचोटि 5 लाख थान नक्सा थापियो भनेदेखि त चाहिँ मास सर्कुलेसन हुन्छ नि। त्यो दृष्टिकोणले सरकारले अहिले पनि गर्नुपर्छ। र हाम्रो नेपालको नक्सा नेपालमै छाप्ने काम चाहिँ 2036 सालदेखि सुरु भएको हो। हेर्नुहोस्, त्यो 36 सालभन्दा अगाडि खास गरेर भारतमै अब एजुकेसनल एटलासहरू चाहिँ अब छापिन्थे, तर 36 सालमा नेपालमा युएनडिपीको सहायताले नापी विभाग अन्तर्गत टोपोग्राफिकल म्यापिङ डिभिजन खडा भयो। खडा भएपछि त्यसका सहायताले अनि त्यसपछि नक्सा बनाउने काम भएर सर्वप्रथम 2036 सालमा सानो नक्सा 1:2 मिलियन स्केलको सानो नक्सा सबभन्दा पहिले बनाइएको थियो। त्यसपछि अनि ठुला बृहत नक्साहरू बनाएर अहिले नापी विभाग सक्षम छ, डिजिटल म्याप पनि बनाउँछ। हेर्नुहोस्, हवाई फोटोग्राफ चाहिँ आइएनजिओ एनजिओहरूलाई चाहिँ वितरण गरिराखेका छ अघि। यस्तै गरेर नक्सा पनि वितरण गर्नु राम्रो, लाभदायक, राष्ट्रको निमित्त फलदायी हुन्छ भन्ने मलाई लाग्दछ।
क्षमता विकास त्यसरी हाम्रो गरेको छ होइन, भएको छ, यो बडा खुसीको कुरा हो।
हजुर,
यहाँले एउटा गम्भीर विषय के उठान गर्नुभयो भने जहाँ जहाँ त्यो नक्सा राखिएको छ, नेपालको चित्र जसरी राखिएको छ, अब त्यो अशुद्ध छ। अब त्यहाँबाट तत्काल हटाउन प्रधानमन्त्रीजीले मन्त्री र सरकारवालालाई निर्देशन दिँदा फेरि छिमेकी रिसाउँछ कि भन्ने त्रास पनि होला। उहाँहरू त सबै आफ्नो कुरा भन्दा त्योभन्दा पनि मुलुकको विषयभन्दा पनि छिमेकी रिसाउँछ कि भन्ने सधैँ त्रासले काम गर्नुहुन्छ। अब यो हाम्रा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी यस बेला फेरि दिल्लीमा हुनुहुन्छ, फुसुर फुसुर गर्दै हुनुहुन्छ। उहाँको बडा गौरवपूर्ण त्यहाँ भनिरहनु भएको छ, अरे हाम्रो जति ल्याउनलाई त सारा त यहाँहरूकै भूमिका भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँ म सुन्दै थिएँ हिजो पनि त्यहाँ दिल्लीमा उहाँले प्रेस कन्फरेन्समा बोलेको कुरा। अब छिमेकीसँगको त्यो सम्बन्धको विषयमा पनि समस्या पो उत्पन्न हुने दिशातर्फ जान्छ कि भनेर तर्सनु होला, तपाईँले यो निकाल्नुहोस् है भनेर अनुरोध गर्नुभयो। एउटा नागरिकको तर्फबाट, जानकारी राख्ने नागरिकको तर्फबाट अब निकाल्नु भएन भने त्यसको इम्प्याक्ट हाम्रो नयाँ पुस्ता, समाज एज अ होलमा त्यही सरकारवाला पार्टीभित्र के पर्न सक्ला?
अब सरकारका प्रमुखहरू अथवा पदाधिकारीहरू अब डराउलान् कि भन्ने कुरा आयो। मेरो अनुभवमा चाहिँ केही अघिसम्म डराइराखेका थिए, तर अहिले डराउन छोडेका छन्। हेर्नुहोस्, अब किनभनेदेखि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकीलाई पहिलो प्राथमिकता भनेर भनेको छ। त्यसकारण हामीले डराउनु पर्ने अवस्था नै केही पनि छैन। हेर्नुहोस्, अब यो नक्सा सम्बन्धमा पनि छिमेकीसँग कुरा गर्न सकिन्छ। अब कालापानी, लिम्पियाधुरा, सुस्ता, सन्दकपुर मिचिएको कुरा पनि भारतसँग राख्न सकिन्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो प्रतिपक्षी पार्टीमा बस्दाखेरि हाम्रा नेताहरू भयङ्कर चर्काउँछन्। जस्तो भनौँ अब माओवादी पहिले माओवादी केन्द्र भएको बेलामा अब उहाँहरूले सीमा जनजागरण अभियान मचाउनु भएको थियो र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कालापानी जाने, मोहन किरण वैद्य इलाम जाने, बाबुराम भट्टराई सुस्ता जाने, रामबहादुर बादल खुर्दलोटन बाँध जाने, नारायण काजी श्रेष्ठ चाहिँ लक्ष्मणपुर बाँध जाने, उहाँहरू जानुभयो।
सुरुङ युद्धको कुरा
तर पुष्पकमल दाहाल चाहिँ कालापानी जान नसकेर भन्छु म अब अघि, अनि त्यसपछि महेन्द्रनगर उत्तरको भीमदत्त नगरपालिकामा गएर भाषण गर्नुभयो, हाम्रै हो कालापानी भनेर भन्नुभयो अघि प्रतिपक्षको बेलामा। त्यो बेलामा जनजागरण चाहिँ उचालिएको थियो, उनीहरूको पार्टीप्रति जनता धेरै भनौँ अब समर्थनमा आएका थिए, तर सरकारमा बस्दाखेरि यो कुरो भएन। म त के भन्छु भनेदेखि उठाउनुपर्छ, भारतीय समकक्षी कुनै हातमा पनि रिसाउँदैनन्। हेर्नुहोस्, किनभने भारत पनि नेपाल जस्तो सानो मुलुकलाई चिडाएर रहन सक्ने अवस्था अहिले विश्वमा छैन। त्यसकारण मुख्य कुरो त हामीले भन्न सकेनौँ, हामीले भन्नु पर्यो,
परिवर्तित सन्दर्भमा उनीहरू कन्ससै छन् जस्तो देखिन्छ, तर हिम्मतका साथ भन्यो भने मान्ने अवस्थामा मोदीजी सायद हुनुहुन्छ।
भन्नुपर्छ। हो, एउटा कुरा म भन्छु अघि, डुबान पीडाको हाम्रो प्रधानमन्त्री दोस्रो पटक भारत भ्रमण जाने बेलामा मैले लेख पनि लेखेँ, नागरिकमा लेखेँ, नेपाली जनता डुबानमा पीडा भएका छन्, तपाईँले 1 to 1 भेट गर्दाखेरि, मोदीसँग भेट गर्दाखेरि कानमा खुसुक्क नेपाली जनता हामी डुबानमा परिराखेका छौँ, त्यसकारणले यसको चाहिँ हामीलाई उद्धार गरिदिनु पर्यो भनेर प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीको समक्ष कुरा पुर्याइदिनु होला भनेर भनेका छन् भनेर प्रधानमन्त्री मोदीलाई हाम्रो चाहिँ प्रधानमन्त्रीले किन भन्न सकेनन् भनेर भने उहाँ फर्केर आएपछि यो मैले लेख पनि लेखेको छु, संसारमा धेरै भएको छु। तर अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी फेरि अर्कोचोटि नेपाल आउनु हुँदाखेरि उहाँले कुरा गर्नुभएछ र त्यही नागरिकमा फ्रन्ट पेजमा चाहिँ अब प्रधानमन्त्रीले के भन्नुभएको त्यहाँ लेखिएको छ भने भँगेरे अक्षरमा चाहिँ नेपाली जनता डुबानमा परेको कुरा मैले राखेँ भनेर भन्नुभएको। मैले यहाँ भन्न खोजेको हामीहरूले उच्चारण गरेका, उजागर गरेको कुराहरू यसरी सुन्दै गइयो भने सीमाको समस्या पनि समाधान हुन्छ, कालापानी लिम्पियाधुराको समस्या समाधान हुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूलाई हाम्रो नेपालको सीमा मिचिएको छ, कालापानी, सुस्ता, सन्दकपुर मिचिएको छ भनेर कण्ठ छ। उहाँ झापाबाट चुनिनु भएको, झापाको महेशपुर, त्यसपछि भद्रपुर पूर्वको जङ्गे खम्बा, त्यो मूल जङ्गे खम्बा, यो जङ्गे खम्बा होइन, यो त साँची खम्बा हो भनेर 300 फिट नेपालतर्फ आएर भद्रपुर विद्यालयको आधा फुटबल ग्राउन्डमा बिरर गाडिदिएको त्यो कुरा पनि हाम्रो प्रधानमन्त्रीज्यूलाई कण्ठ छ, किरकिरियामा कण्ठ छ। तर बोल्नु पर्यो, उहाँले नबोले पनि संयन्त्र तयार गरेर संयन्त्रद्वारा बोलाए हुन्छ नि त, कूटनीतिक माध्यमद्वारा गरे त हुन्छ नि त, आफै बकबक गर्नु त पर्दैन नि। भित्र चाल चलेर कूटनीतिक माध्यमबाट गरियो भने हुन्छ। र मेरो विचारले है, म भारत समर्थक पनि होइन, विरोधी पनि होइन, चीन समर्थक होइन, मलाई जरुरी छैन।
हुन जरुरी पनि छैन।
अहिलेको घडीमा हामीले निर्भयताका साथ भारतसँग कुरा राख्यौँ भने समस्या समाधान हुन सक्छ। मलाई चाहिँ यो दृढ विश्वास छ, मेरो मोटो दिमाग होला, तर हामीले राख्न सक्नुपर्छ। सबुत, प्रमाण, पुराना ऐतिहासिक नक्सा, डकुमेन्ट लिएर हामी तयार हुनुपर्छ। लडाइँमा जाने बेलामा बन्दुकबाट गोली पनि लिनुपर्छ, बन्दुक मात्रै लगेर हुँदैन, गोली भएन भने पक्रिँदैन। त्यसकारण यस्ता डकुमेन्टहरू, पुराना नक्सा, दस्तावेज हुनुपर्छ। यसको निमित्त गृह कार्य राम्रो गर्नु पर्यो। एउटा दुईवटा चाहिँ सानो सानो इकाइमा चाहिँ अध्ययन गर, तपाईँ यो अध्ययन गर्नुहोस्, तपाईँ ऊ अध्ययन गर्नुहोस्, अध्ययन गरेर तपाईँ प्रतिवेदन ल्याउनुहोस्। प्रतिवेदन ल्याउँदाखेरि दन्ते कथा लेखेको जस्तो होइन, तथ्याङ्क चाहियो, मिति, तिथि, यो सम्बन्धमा कालापानीको सम्बन्धमा घटना पहिले के भएको थियो, वाजपेयीले के भनेको थिए, आइके गुजरालले के भनेका थिए, हो कि यो कुरो पनि ल्याउनु पर्यो। म यहाँ वाजपेयीको कुरा गर्दाखेरि हाम्रो प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला सार्क सम्मेलनमा कोलम्बोमा जानुभएको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री फर्केर त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा आउनुभएपछि के भन्नुभयो भनेदेखि मैले साइडलाइनमा वाजपेयीसँग चाहिँ मैले कुराकानी गरेँ कालापानीको रूपमा। मैले भने पुराना नक्सा, दस्तावेज, ऐतिहासिक तथ्यका आधारमा कालापानी नेपालकै हो, नेपालकै हुनुपर्छ भनेर मैले भने। वाजपेयीले ध्यान लाएर सुन्नुभयो तर जवाब केही दिनु भएन भनेर भन्नुभएको छ। यो कुरोको तिथि मिति मैले चाहिँ हालेको छु। यहाँ मैले फेरि कुरा गर्थेँ यो मोरो त काङ्ग्रेसको समर्थक रहेछ भनेर भन्लान्, राष्ट्रियताको समर्थक हो। पुष्पकमल दाहालले भनेको कुरो पनि मैले किताबमा राखेको छु, सारा राखेको छु है। त्यस कारणले मैले भनेको यस्तो तिथिमिति घटनाहरू कुरा गर्नुभयो नि, हाम्रो गिरिजाप्रसाद कोइरालाले त वाजपेयीसँग त कुरा गरेका थिए नि। आइके गुजराल काठमाडौँमा प्रधानमन्त्रीको रूपमा आएको बेलामा के भनेका थिए? सञ्चारकर्मी, तपाईँ जस्तै सञ्चारकर्मीले कुरा उठाए चाहिँ अब कालापानी त नेपालको हो नि, तपाईँ के भन्नुहुन्छ भनेर सञ्चारकर्मीले जवाब प्रश्न उठाउँदाखेरि आइके गुजराल प्रधानमन्त्रीले काठमाडौँमा के भन्नुभयो भने यो सम्बन्धमा नेपाल र भारतका प्राविधिकहरूले कार्य गरिरहेका छन्, ती संयुक्त प्राविधिकहरूले कालापानी नेपालकै हो भनेर भन्यो भने, प्रतिवेदन दियो भने भारत कालापानी नेपालकै हो भन्ने सहर्ष स्वीकार गर्छ। यो भनेको छ। मैले यो पनि नेपालको सिमाना भन्ने किताबमा राखेको छु। यस्तो तथ्य छ हामीसँग, हामीले गृह कार्य गरेर चाहिँ प्रमाणहरू जुटायौँ भने र छिमेकीसँग कुरा गऱ्यौँ भने अहिले छिमेकी नमान्ने कुरा छैन, किनभने नेपालको सम्बन्ध चीनसँग पनि बढिराखेको छ। त्यो कारणले पनि भारत पनि अब मित्रता प्रगाढ गर्न चाहन्छ। भर्खरै भनौँ अब चीनसँगको चीनको चारवटा बन्दरगाह उपयोग गर्न सक्ने विश्वमा जहाँ पनि पुग्ने हो हो
भारत वेष्टितबाट मात्रै नभएर अब अन्यत्र पनि हाम्रो पहुँच विकास भइसक्यो भन्ने
हो। हामी आफै लुरे, नेपाली जनता हामी आफै लुरे भएर हो। हाम्रो प्रमाण छ भने हामी निर्धक्कसँग छाती फुकाएर प्रमाण साथ तर्कसङ्गत तरिकाले प्रस्तुत गर्न सक्यौँ भने यो समस्या समाधान हुन्छ। हामी आफू प्रस्तुत हुन नसक्नु नै हाम्रो कमजोरी हो। मेरो यो व्यक्तिगत धारणा, व्यक्तिगत बुझाइ यही छ। हेर्नुहोस् अब
नेपालले खोजेको तपाईँले भनेको जस्तो राजनेता जो हिम्मतदार होस्, जसले मुलुकको हितको बारेमा कुरा राख्न सकोस्, कसैको विरोधी चाहिँ हुनु हुँदैन, त्यो नेपाल पक्षीय चाहिँ हुनुपर्छ, बस खोजेको त्यस्तो राजनेता। ठिक, अब म तपाईँ एउटा मौका लिइहालेँ, तपाईँ जस्तो ज्ञान भएको मान्छेसँग धेरै कुरा गर्ने अवसर पनि मिल्दैन। नेपालले के अवस्था छ हाम्रो यो सीमामा, कहाँ कहाँनिर समस्या छ त्यो पनि हाम्रा आम लाखौँ दर्शकलाई सुनाइदिनुहोस् एक। अनि हाम्रो भूमि खास गरी यो परिवर्तन पछिको सवालको कुरा गर्छन् के मानिस, कहाँ कहाँ समस्या छ हाम्रो सीमामा, दक्षिणमा मात्रै छ कि उत्तरमा पनि, त्यो पनि प्रस्ट्याइदिनुहोस्। अनि कति चाहिँ हामी मिचिएका छौँ, कति क्षेत्रफल चाहिँ हाम्रो गुम्यो, यो 46 पछिको म कुरा गरिरहेको छु। पृथ्वीनारायण शाहदेखिको कुरा गऱ्यो भने त त्यो आधै गइसकेको छ, त्यो के कुरा गराइ भयो र, भएकै बचाउन गाह्रो परिसक्यो हाम्रा नेताहरूको हुती देख्दाखेरि। त्यो यो चाहिँ अलिक प्रस्ट्याइदिनुहोस् त कृपया।
हो, नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ र अनि नेपालको अहिले अब चाहिँ 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सीमा गाँसिएको छ। यो 27 जिल्ला मध्येमा 24 जिल्लामा चाहिँ अब अतिक्रमण, दावा, विरोध इत्यादि छ। हेर्नुहोस्, अब यस्तो चाहिँ 71 ठाउँमा छ। सबभन्दा ठुलो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 को कालापानी लिम्पियाधुरा लिपुलेकको भागमा यो 37,000 हेक्टर भनेको 370 वर्ग किलोमिटर भूभाग एकै चक्ला चाहिँ हाम्रो चाहिँ अतिक्रमण भएको छ। त्यहाँ इन्डो टिबेटन पुलिसहरू पनि बसेर चाहिँ हाम्रो चाहिँ मिचिएको छ। दोस्रो कुरो चाहिँ नवलपरासी जिल्लाको सुस्ता चाहिँ एकै चक्ला 145 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। र अरू ठाउँ ठाउँमा सुस्ता, सन्दकपुर, ठोरी, अब प्याराताल, परासन, त्यसपछि यस्ता चाहिँ लगभग 9 वर्ग किलोमिटर भूभाग मिचिएको छ। एउटा कुरा गर्नु पर्यो हाम्रो अब कञ्चनपुरको अब चाहिँ पुनर्वास बस्तीको आनन्द बजार नजिकै 1.5 वर्ष अगाडि एउटा घटना भयो। त्यहाँ 200 नम्बरको जङ्गे पिलर 12-14 वर्षदेखि उख्यालिएर फ्याँकिएको रहेछ। त्यो जङ्गे पिलर 200 नम्बरको जङ्गे पिलर कहाँ हो भनेर भारत र नेपालको फ्रन्टियरका जनतामा दुविधा भयो। नेपालले एउटा सानो कलभर्ट भारतीय पसै बजारमा किनमेल गर्न जान सानो कलभर्ट बनाएको रहेछ। कलभर्टमा जब इँटा छाप्ने बेलामा भारतीय एसएसबी आएर यो त भारतको पर्छ, इँटा उक्काइदिएपछि नेपालीहरू होइन यो त नेपालको पर्छ। अब सिमाना 200 नम्बरको खम्बा त उहाँ थियो, कारगिल डाँडोको दक्षिणमा थियो भनेर नेपाली भन्ने, एसएसबी भन्ने होइन, उत्तर त्यो थियो भनेर यसरी कन्फ्रन्टेसन हुँदाखेरि नेपाली र भारतीय बासिन्दाको कन्फ्रन्टेसन हुँदाखेरि भारतीय प्रहरी एसएसबीका ठानेदार यादव आएर 4 राउन्ड गोली चलाउँदाखेरि चौथो राउन्डको गोली हाम्रो नेपाली नागरिक गोविन्द गौतमलाई लागेर सीमाभन्दा 1.25 किलोमिटरभित्र आनन्द बजारमा बसिराखेको मर्यो हो कि हङ्गामा मच्यो। हेर्नुहोस्, भारतको नरेन्द्र मोदीले पनि दुःख व्यक्त गरे र चाहिँ यसो सम्बन्धमा चाहिँ अब कम्पेन्सेसन पनि दिन्छौँ भनेर भने। त्यो बेलाको उप प्रधानमन्त्री निधि हुनुहुन्थ्यो, 10 लाखको चेक लिएर गएर त्यो उसको मरेको नातादारलाई चाहिँ हस्तान्तरण गरे अघि। अब 10 लाखको रुपियाँ दिएर 10 लाखको चाहिँ जीवन हो नेपाली जनताको। मैले यहाँ गाँच्न खोजेको त्यो 200 नम्बरको जङ्गे खम्बा ऐन मौकामा ठाउँमा गाडिदिएको भए गोविन्द गौतमको ज्यान जाने थिएन। अब अहिले पनि त्यो चाहिँ पिलर ठडाइएको छैन। ठडाउन सकिन्छ दुवै देशको सहायताबाट, तथ्याङ्क छन्, अक्षांश, देशान्तर, उचाइ छ, त्यो अनुसार तुरन्त खडा गर्न सकिन्थ्यो। अझ खडा गरिएको छैन। के अर्को गोविन्द गौतम मार्न खोजिएको हो? अब त्यहाँ 200 नम्बरको सीमा खम्बा पुनः नखडा नगरेर
विवाद यथावत छ, त्यसको बारेमा कुनै निर्क्यौल गरिएको छैन, सरकारवालाले महत्त्व दिएको छैन, अर्थात् यतिकै छोडिदिएको छ, हिम्मतै छैन भन्ने।
हो मान्छे मरिरहेका छन्, यस्तो भइराखेको छ अघि। त्यो कारणले गर्दाखेरि अब हामीले मुख्य कुरो सीमा सम्बन्धमा चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुराको एउटा चक्ला र अनि सुस्ताको एउटा चक्ला हो। अरू सामान्य पकेट एरिया छन्। अरू मैले भन्नै पर्ने हुन्छ यहाँ कतिपय ठाउँमा चाहिँ अन्तरसीमा जोतकमो दखलले पनि धेरै हाम्रो नेपाली भूभाग मिचिएको छ।
कृपया।
किनभने सीमा स्पष्ट छैन, जङ्गे खम्बा छैन, 10 गजा क्षेत्र छैन। अनि त्यसपछि आएर त्यहाँ चाहिँ सिमानामा बलियो किसानले निर्दो किसानको जमिन मिचेको छ। बलियो किसान भनेको भारतीय किसान, किनभने त्यो भारतीय किसानको पछाडि एसएसबीको जवान बन्दुक लिएर आइराखेको छ। हाम्रो नेपाली किसान भनेको निरीह छ, उसको पछाडि हाम्रो सशस्त्र प्रहरी छैन, अनि उसले मिचेको छ। जस्तो भनौँ हाम्रो बर्दियाको चाहिँ गुलरिया नगरपालिका वडा नम्बर 7 चौगुर्जी एरियाको बलियो किसानले मिचेर हाम्रो शहादत धोबी भन्नेको 11 कट्ठा जमिन मिचिएको छ। मिचिँदाखेरि त्यो धोबी आलाप विलाप गरिरहेछ, तर समाधान हुन सकेको छैन। त्यस कारणले यस्तो सीमा अस्पष्ट ब्लड भएका कारणले, खम्बा ठाउँ ठाउँमा नबनेका कारणले, 10 गजा क्षेत्र नभएका कारणले बलियो किसानले निर्दो किसानको जमिन मिचिनाका कारणले पनि यस्तो भएको छ। हेर्नुहोस्, यस्ता कुराहरू त एउटा संयन्त्र बनाएर, अहिले पनि संयन्त्र त छ। हेर्नुहोस्, अब नेपाल भारत संयुक्त समितिको एउटा जोइन्ट वर्किङ ग्रुपको फिल्ड स्टडी टिम हाम्रो सिडिओको अध्यक्षतामा, भारतको डिएमको अध्यक्षतामा गठन भइराखेको छ। तर यो फिल्ड स्टडी फिल्ड सर्वे टिमले चाहिँ चाहिँदो मात्रामा काम गर्न सकिरहेका छैन, उहाँहरूलाई सुविधा नपुगेर हो कि अथवा आदेश नपुगेर हो कि इत्यादि छ। त्यसकारणले यसलाई राम्रोसँग काम गरियो भने दुवै देशका सर्वेयरहरूले अब चाहिँ काम गर्ने राम्रो आधार अथवा अधिकार प्रत्यार्जन गरियो भने समाधान हुन्छ। र सीमा सम्बन्धी कुरो चाहिँ अब धेरै बाँकी रहनु हुँदैन, किनभने संवेदनशील कुरो हो। जस्तो भनौँ न, अब त्यो मैले अब स्वागत धोबीको कुरा गरेँ, उसलाई के भनिराखेको छ अरे भनेदेखि तिमी भारतीय भनेर भन, तिम्रो जमिन हामी चाहिँ तिमीलाई कमोद गर्न दिन्छौँ भनेर भनेको छ। ऊ चाहिँ ए मसँग मेरो नेपालको लालपट्टा छ, देखाइरहेछ, नेपालको लालपट्टा मसँग छ, म किन भारतीय हुन जाउँ, म त मेरो बाबु बराजे पुर्खा नै नेपाली हो, त्यस कारण मलाई त जमिन चाहियो, लालपट्टा अनुसारको जमिन चाहियो भनेर भनिरहेछ। यस्तो अवस्था संवेदनशील कुरा गरिरहेछ। आज एउटा धोबी भारतीय बासिन्दा होला, भोलि पचासौँ धोबी होला, पछि हजारौँ यादवहरू यसरी गए भने नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा खिँदै गएर 50,000 वर्ग किलोमिटर भारततर्फ गयो भने विश्वमा नेपालको पहिचान के रहला? विश्वको मानचित्रमा नक्सामा नेपाल सिकुटिएर साँगुरो लुरे भयो भने नेपालको अस्तित्व के होला? कालान्तरमा पचासौँ वर्षपछि नेपालै नरहन सक्ने सम्भव हुन्छ। त्यसकारणले एक इन्ची भूमि पनि मिसिन दिनु हुँदैन। यसको निमित्त संयन्त्र तयार गर्नुपर्छ। फेरि दोहोऱ्याउँछु, हाम्रो गृह कार्य हुनुपर्छ, रेकर्डिङ हुनुपर्छ, दस्तावेज इन्ट्याक्ट रहनुपर्छ। हामीले हेरे पनि, मेरो छोरोले हेरे पनि, मेरो नातिले त्यो दस्तावेज हेरे पनि यो रहेछ भन्ने कुरो। हामी कहाँ त सरकारी दस्तावेज भयो भने बिरालोले गुहु लुकाए जस्तो लुकाउँछन्, हेरे लुकाउनु कसैले अध्ययन गर्न दिँदैन, यो सरकारी हो भनेर भनिन्छ। हेर्नुहोस्, अब यस्तो अवस्था भएको हुनाले रिसर्चरहरूलाई चाहिँ अब अध्ययन गर्न दिनुपर्छ। रिसर्चर एउटा चाहिँ स्थापना गरोस् न। अहिले पनि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान छ, आइएफए छ हेर्नुहोस्, तर उनलाई पनि नक्सा हेर्न दिइएको छैन। मैले कति ठाउँमा गरेको छु, सिडिओहरूलाई यो भारत र नेपालको सीमा नक्सा बनाइएको छ, 97% कम्प्लिट भएको छ। त्यो नक्साको फोटोकपी कमसेकम सिडिओलाई र त्यहाँको प्रहरीको डिएसपीलाई हेर्न दिनुपर्छ। अनि पो त्यो नक्सा भएपछि पो त्यो डिएसपी र सिडिओले सिमाना त यहाँ छ, हो जङ्गे खम्बा यहाँ आउनुपर्ने, नक्सामा जङ्गे खम्बा छ, जमिनमा छैन भनेर भन्थ्यो नि, होइन?
त्यही आधारमा उसले कुराकानी पनि गर्छ।
यहाँ दिइँदैन, दिइएको छैन। हेर्नुहोस्, अब सिडिओलाई पनि हेर्न फोटोकपी, सक्कल कपी त दिनु परेन नि, फोटोकपी दिनु पर्यो उहाँलाई सुरक्षित। सिडिओ र सशस्त्र प्रहरीको डिएसपीले मात्रै हेर्न पाउने भनेर छाप लिएर दियोस् न, त्योभन्दा अरूले हेऱ्यो भनेदेखि चाहिँ कानुन लाग्ने तरिका बनाइयोस् न। अब हतियारै नभइकन सिडिओ र सशस्त्र प्रहरीको डिएसपीले पनि के गरोस्, होइन? हतियार त नक्सा त चाहियो नि, यो दिनुपर्छ भनेर मैले धेरै कराइराखेको छु, तर दिइएको छैन। किन हो, किन नदिएको हो? नेपाली नागरिकलाई, नेपाली सरकारी पदाधिकारी, सिडिओ भनेको जिल्लाको प्रशासक हो, उसले पनि हेर्न नपाउने यो नयाँ बनेको 97% सीमा नक्सा के हो? मैले पनि मेरो अध्ययनमा अपुरो भएको हो कि के हो, मैले पनि बुझेको छुइनँ। सायद यो अहिले सुनिराख्नुभएका कुनै पदाधिकारीहरू, नापी विभागका पदाधिकारी, भूमि सुधार व्यवस्था मन्त्रालयको पदाधिकारीहरू, परराष्ट्र मन्त्रालयका पदाधिकारीले यो सुनिराख्नु भएको छ भने यसमा कार्य गर्नुपर्छ र सिडिओ र डिएसपीलाई सीमा नक्सा हेर्ने चाहिँ दिने प्रावधान भयो भने सीमाको जगेर्ना हुन्छ, उनीहरूले जनतालाई बुझाउन सक्छन् अनि जनताले चाहिँ सीमाको रक्षा गर्छ। सीमाको रक्षा गर्ने पहिलो जागरुकता, पहिलो इन्फर्मेसन ल्याउने त जनता हो नि त है। जस्तो भनौँ अब कञ्चनपुरको प्याराताल, प्याराताल मिचियो मिचियो भनेर पहिलाबाट त्यहाँबाट कुरा उठाउने नै त्यहाँका स्थानीय जनता हुन्। अनि त्यसपछि आएर त्यस बेलाका तत्कालीन जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिले ओहो हामीले यो माछाको ठेक्का लगाएको कसरी मिच्यो भनेर गएर अनि सोधी खोजी गर्दाखेरि त अनि त्यहाँ चाहिँ अब बिरा फाँटाको विद्यालयको 10 बिघा जमिन पनि मिचिसकेछ। हेर्नुहोस्, विद्यालयको अर्को वर्षदेखि विद्यालयबाट त्यो जमिनबाट धानै आउन छोड्यो, आम्दानी आउन छोड्यो, विद्यालय चल्न कम भयो। हेर्नुहोस् त, एउटा विद्यालयको हालतमा पनि त्यस्तो हो, बिरा फाँटा विद्यालय भन्ने छ कि। त्यस कारणले यो संवेदनशील कुरा भएको हुनाले सरकारले, हामीले त अलिअलि भोग्दैछौँ, म अलिअलि भोग्दैछु, अब अरू साथीहरू पनि भोग्दै हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ। संवेदनशील कुरो भएको हुनाले सरकारका पदाधिकारीहरूले यसमा दिलो ज्यान लाउनु पर्ने, राख्नुपर्ने, एउटा संयन्त्र बनाइदिए भइगयो नि, संयन्त्र बनाएर ल्याओ रिपोर्ट, तथ्यगत कुरो भनिदिएदेखि त कुरा त काम त गर्छ नि। नेपालीहरू पनि विद्वान छन् ती, अब विदेशमा गएर विश्वविद्यालयमा नाम कमाएका छन्, नासामा गएर वैज्ञानिकको नाम चाहिँ नेपालीले राखेका छ भने नेपालीले गर्न नसकिने त कुरा केही छैन। तर भने संयन्त्र बनेको छैन, एउटा काम गर्ने माहौल सृजना गरिदिएको छैन तटस्थ रूपले। अघि एउटा वैज्ञानिकले भनौँ, अब जस्तो भनौँ कुनै एउटा सल्लाहकारवालाले 2मा 2 जोड्दा 4 हुन्छ भन्ने प्रतिवेदन लग्यो भने हाम्रा नेताहरू स्वीकृत गर्दैनन्। 2मा 2 जोड्दा 5 हुन्छ, देख्नुहोस् त यहाँ भएर भन्ने गर्छन्। सक्दिनँ म, हुन सक्दैन यो भन्ने कुरामा हामी विद्वत वर्ग पनि अठोट हुनु पर्यो। 2मा 2 जोड्दा 4 हुन्छ मन्त्रीज्यू, 5 होइन, म कुनै पनि हातमा 5 भन्न सक्दिनँ भन्ने कुरोको हाम्रो क्षमता हामीले पनि राख्न सक्नुपर्छ र तथ्य कुरा जनतालाई बुझाउन सक्नुपर्छ। आखिर सीमाको रक्षा गर्ने भनेको कुरो पहरेदार त जनता, सीमावर्ती क्षेत्रको जनता नै पनि हुन् नि त।
जनता सचेत भयो भने र त्यसलाई ढाडस दिने संयन्त्र अझ भयो भने झन् राम्रो रक्षा हुन्छ। ठिक दिशातर्फ यहाँले विषयलाई सङ्केत गर्नुभएको छ। कमसेकम सरोकारवालाहरू यसलाई बुझुन्। अब म यहाँको त्यो विज्ञताको अर्को पनि लाभ लिन्छु। एज ए होलमा हाम्रो नि कति वर्ग किलोमिटर चाहिँ हामीले पछिल्लो समयमा सालाखाला कति जति गुमाएको अनुमान गर्न सकिन्छ? कति वर्ग किलोमिटर हामीले हाम्रो मुलुकको क्षेत्रफल गुमायौँ भनेर केही यहाँसँग केही त्यस्तो छ दृष्टान्त? समुच्चमा यहाँले भन्नुभयो नि 24 जिल्लामा अतिक्रमण भएको छ 71 स्थानमा, होइन?
हजुर हजुर
त्यो अतिक्रमण विभिन्न ठाउँमा 370 वर्ग किलोमिटर त तपाईँ उसमै भयो भन्नुभयो होइन, लिम्पियाधुरा कालोपानी साइडपट्टि, अनि सुस्तामा 145 वर्ग किलोमिटर, त्यस्तै सन्दकपुर डोटी विभिन्न विभिन्न ठाउँमा भएको छ।
हजुर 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 हजुर
समग्रमा चाहिँ कति भएको छ भन्ने पनि केही जानकारी छ?
606 वर्ग किलोमिटर। यो भनेको भक्तपुर जिल्ला टोटल र अनि ललितपुर जिल्लाको आधी जस्तो भाग हामीले गुमाएका छौँ। 606 वर्ग किलोमिटर भूभाग भक्तपुर सिँगै र अनि ललितपुर जिल्लाको आधी भाग, त्यो त्यत्तिकै मात्राको भाग हामीले ठाउँ ठाउँमा 71 ठाउँमा गएर म यहाँ उल्लेख गर्न चाहन्छु।
कृपया तपाईँले यो भनेको कुरा मैले बारम्बार अरू नेतृत्व पङ्क्तिका मानिससँग पनि बुद्धिनारायण श्रेष्ठ भन्नुहुन्छ भक्तपुर जिल्ला र ललितपुर जिल्ला जति झन्डै झन्डै हामीले गुमाएका छौँ पछिल्लो परिवर्तनपछि भन्ने गर्नुहुन्छ भनेर मैले कोट पनि गरेको थिएँ। ठिक, अगाडि बढाउनुहोस्।
मैले भन्न खोजेको चाहिँ कालापानी र सुस्ताको कुरा गरिहाल्यौँ। भारतले हाम्रो नेपालको आधा रोपनी जमिन भनेको एउटा घर घडेरी पनि मिचेको छ। जस्तो हाम्रो इलाम जिल्लाको पशुपतिनगर नगरपालिकाको फाटक भन्ने ठाउँ छ, फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन मिचिएको छ। उहाँहरूको भन्सार चौकी छ, भन्सार चौकी पनि 10 गजा मिचेर बनाउनु भएको छ। उहाँको भन्सार चौकीको घरको एउटा आडैमा खम्बा, सीमा खम्बा चाहिँ ठडिएको छ, त्यसको अगाडिको नेपालको आधा रोपनी जमिन मिचिएको छ। परराष्ट्रविद हिरेन्द्रलाल श्रेष्ठहरू त्यहाँ अध्ययन गर्न जाँदाखेरि त्यहाँ टेक्नै दिएन। हेर्नुहोस्, म पनि ग्रेटर नेपाल डकुमेन्ट्री बनाउने बेलामा मनोज पण्डित डाइरेक्टरले हामीलाई लगेको थियो। मैले त्यो क्षेत्रको नक्सा फोटो खिच्दा खिच्दाखेरि मेरो क्यामेरा झन्डै त्यो एसएसबीले चाहिँ अब लुटेको थियो। म दौडेर गएर होटल चिया पसलभित्र पसेँ र मात्रै बच्यो है। त्यस्तो आधा मैले भनेको के भारतलाई, हाम्रो नेपालभन्दा भारत 22 दोबर ठुलो क्षेत्रफलमा ठुलो देश छ, के भारतलाई आधा रोपनी जमिन नेपालको नपुगेको होला र? त्यसकारण के हो यो? हामी सबैले विश्लेषण गर्ने कुरो हो, यो त मनन गर्ने कुरो हो। किन आधा रोपनी जमिन हामी पनि मिचिन्छ भारतबाट भन्दाखेरि चाहिँ अब तपाईँ भन्नुहुन्छ भने मलाई चाहिँ के लाग्छ भने भारतले नेपाललाई आफ्नो छत्र छायामा राख्नको निमित्त यता आधा रोपनी, उता 50 रोपनी, उता 5 हेक्टर, उता गरिदिएपछि त तबाह तबाह हुन्छ नेपाल त। अनि छिमेकीले जे भन्यो
समस्यामा इन्गेज गराइदिइरहने, समस्यामा।
गरेर राख्ने र आफ्नो छत्र छायामा राख्ने इत्यादिको लागि हो कि भन्छु है म आधा रोपनीको खण्डमा।
अब ठ्याक्क म कार्यक्रमको अन्त्यमा बडा एकदम त्यो जानकारीमूलक छ कि इन्फर्मेटिभ, नयाँ पुस्ताले पनि बुझ्छन्, पुराना मानिसहरूले पनि बुझ्छन्, शासक प्रशासकहरू ए यिनीहरूले बुझिसकेका छन्, अब हामी त अलिक फरक ढङ्गले सोच्नुपर्छ है क्या भन्ने पनि कमसेकम चेत फिरोस् उनीहरूका।
हजुर,
अब यसकारण मैले यो भनेको कि नेपालका कम्युनिस्ट हौँ भन्नेहरू सबभन्दा बढ्ता राष्ट्रवादको नारा उराल्ने, कोशी र गण्डक काङ्ग्रेसले खतमै पार्यो सारा। हामी विद्यार्थी कालमा, म 41 सालमा काठमाडौँ पढ्न प्रवेश गरेको, त्यो विद्यार्थी राजनीतिको मूल नारा नै त्यो हुन्थ्यो, कोसी खायो गण्डक खायो भन्छ। अब महाकाली त फेरि कम्युनिस्टको पालामा गयो, अरू फेरि धमाधम जाँदैछ। अब यो स्थिति त छँदैछ। त यो सीमाको जुन विषयको कुरा गर्छौँ नि, मैले यसकारण यो राजनीतिक विषय लपेटेँ कि काङ्ग्रेस आफूलाई लालमोरिया नै ठान्छ, बोल्न थाल्दैन, नाकाबन्दीमा नाकाबन्दी भयो समेत भन्न सकेन। कम्युनिस्टहरू कहिले सुरुङ्ग त बनाएका छन्, कहिले के भनेर नौटङ्की गर्ने, अनि आफू आएपछि झ्याप्ल्याक्कै फेरि उही सबै ठ्याममा अरे आप और हमारा बहुत अच्छा दोस्ती है भनौँ, सिद्धियो। त यो सीमाको जुन समस्या छ नि, त के गर्ने त? कोही कोही भन्छन् काँडे तार लगाउने, कोही भन्छन् होइन काँडे तार लाउँदा कहाँ हुन्छ, नेपाल र भारत बिचको सम्बन्ध त विशेष सम्बन्ध छ, बिहाबारीको कुरा छ, धार्मिक छ, सांस्कृतिक छ, हाम्रो निर्भरता यति बढी छ, भारतले कुनै चिज रोकिदियो भने हामी बाँच्न सक्ने अवस्थामा पनि छैनौँ। फेरि यो यथार्थ पक्ष, औषधिदेखि लिएर पेट्रोलियम पदार्थदेखि लिएर बहुत धेरै चिज छ, हाम्रो खाद्यान्न निर्भरता लगायत ऊ ठुलो देश छ, उसले हामीलाई अलि विशेष सुविधा दिनुपर्छ भन्ने पनि हाम्रो दाबी हो। त के गर्ने त यसको स्थायी समाधान? अब शासक प्रशासक यही हुन्, आयो कि लमयाङ्गै, अब नउन्जेल नारा लाउने, पुगेपछि सिद्धिहाल्ने यस्तो स्थिति छ। के गर्नु पर्ला तपाईँको एउटा विज्ञताको हिसाबले, एउटा विज्ञ व्यक्तिको हिसाबले यसको समाधान के हुन सक्छ?
यो हो सीमा व्यवस्थापनको कुरा आयो। भारत र नेपालको सीमा अहिले खुला छ। खुला सीमा अपराधीहरूले, अवाञ्छित तत्त्वहरूले हदैसम्म दुरुपयोग गरेका छन्। हेर्नुहोस्, एकातिर चाहिँ अपराध गर्छन्, अन्तर्राष्ट्रिय सीमा पार गरेर अर्कोतिर आएर लुसुक्क आएर लुकीछिपी गरेर बस्छन्। त्यस कारणले गर्दाखेरि हदैसम्म दुरुपयोग गरिदिएको हुनाले गर्दाखेरि सीमालाई अब नियमन गर्नुपर्ने व्यवस्था आएको छ। म अहिले भन्न चाहेँ, हाम्रो प्रधानमन्त्रीज्यू ओली पहिलो पटक भारत भ्रमण गर्नु हुँदाखेरि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले सञ्चारकर्मीलाई दुई नै प्रधानमन्त्री भएको बेलामा के भन्नुभएको छ भने, नेपाल र भारतको सिमाना खुला छ, यो एउटा हाम्रो एसेट हो, यद्यपि सीमालाई सुरक्षा गर्नको निमित्त दुवै देशका सुरक्षाकर्मीहरूलाई सुदृढ गरिनेछन्, आवश्यक छ सुदृढ गर्नु पर्छ भनेर भनेको हुनाले गर्दाखेरि खुला सीमालाई दुरुपयोग गरिएको छ। हेर्नुहोस्, अहिले विध्वंसकारीहरू चलखेल गरिरहेका छन्, मानव तस्करहरू भइराखेका छन्। हाम्रो नेपाली चेलीबेटीहरू नजानिदो तरिकाले दिल्ली गएर दिल्लीबाट इराक, इरान, साउदी अरेबिया कता अवैध तरिकाले पनि गइराखेका छन् यो खुला सीमाले गर्दाखेरि हो। अब म यहाँ भन्न चाहन्छु, इपिजी प्रबुद्ध व्यक्ति समूह, प्रबुद्ध व्यक्ति समूहले 2 वर्ष लगाएर प्रतिवेदन बनाएको छ। हेर्नुहोस्, उहाँहरूको अवधि असारको 20 गते 2 वर्ष पुगेको थियो। उहाँहरू चाहिँ अब प्रतिवेदन बुझाउनलाई तयार तयार हुनुहुन्छ, तर प्रतिवेदन अहिलेसम्म बुझिएको छैन। मैले यहाँ जोड्न खोजेको कुरो चाहिँ प्रबुद्ध व्यक्ति समूहको 5औं बैठकमा भारतका सदस्य प्रोफेसर बीसी उप्रेतीले प्रस्ताव राख्नु भएको छ। त्यो प्रस्ताव चाहिँ के राख्नु भएको छ भने, यो खुला सीमा अवाञ्छित तत्त्वले हदैसम्म दुरुपयोग गरेको हुनाले र यसले विध्वंसकारी तत्त्वहरू पनि जन्माउन सक्ने भएको हुनाले, विश्वमा इस्लामिक स्टेटको विध्वंसकारी हरर टेरर भएको हुनाले अब दुई देशको बिचको सीमामा चाहिँ परिचय पत्रको व्यवस्था राख्नु गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ पनि भन्नुभएको छ। र अनि उहाँले के भन्नुभएको छ भने 70वटा नाकामा खोल्नुपर्छ, त्यो 70वटा नाकामा परिचय पत्र दिने व्यवस्था गरेर परिचय पत्र देखाएर आउने जाने गर्नुपर्छ भनेर उहाँले प्रपोज गर्नुभएको छ। हाम्रो तर्फबाट पनि भेषबहादुर थापाको नेतृत्वमा झापादेखि लिएर चाहिँ पर्सासम्म पनि गएर त्यहाँका व्यक्तिहरूलाई, त्यहाँका बासिन्दालाई बुझे त्यहाँका स्थानीय बासिन्दालाई पनि भने हो, पारीबाट अपराधीहरू आएर हामीलाई बेला बेलामा चाहिँ अब दुःख दिन्छन्, तर्साउँछन्, हाम्रो धनमाल लुटिन्छ, बलात्कार हुन्छन् छोरीहरू, त्यस कारणले बिस्तारै नियमन गरे हुन्छ भन्ने भएको हुनाले यो नियम मेरो विचारले है, इपिजीको प्रतिवेदन बाहिर आएको छैन अहिलेसम्म होइन, तर मेरो विचारले पाँचौँ बैठकमा त्यस्तो उहाँ धारणा राखेको हुनाले नेपालले पनि नेपालतर्फबाट पनि सहमति भएको हुनाले गर्दाखेरि यसमा रहेको होला र यो गर्नुपर्ने अवस्था नै आएको छ। हेर्नुहोस्, यसरी नियमन गरिएन भनेदेखि चाहिँ सीमामा पनि अब भनौँ अब मिसिँदै जाने हुन्छ र अन्तिममा त हेर्नुहोस्, अब व्यवस्थापन, सीमा व्यवस्थापनको विभिन्न फेजहरू छन् अघि, जस्तो खुला सीमालाई नियमन गर्न परिचय पत्रको व्यवस्था, त्यसपछि गएर अन्तिममा यो परिचय पत्रको व्यवस्था सुदृढ भएर मानिसहरू बानी परिसक्ने, दुवै फ्रन्टियरका मान्छे बानिसकेपछि 15-20 वर्षपछि सीमामा काँडे तारबार लगाइदियो भनेदेखि हुन्छ। तर काँडे तारबार लगाउँदाखेरि चाहिँ मेरो अब्जर्भेसनमा भारत र नेपालको बिचमा 1880 किलोमिटर सीमारेखामा कमसेकम 160 ठाउँमा आउने जाने आउने जाने चाहिँ आउटलेट इनलेट हुनुपर्छ। जस्तो प्रोफेसर विषय उप्रेतीले 70 मात्रै भन्नुभयो, तर 70ले पुग्दैन, 160 ठाउँमा हुनुपर्छ, जसमा कि जनताहरू, स्थानीय जनताहरू 2-2.5 किलोमिटर चाहिँ को यात्रा गरेपछि बहिर्गमन हुन सकुन् र बाहिरबाट आए पनि 1-2 किलोमिटर हिँडेपछि आफ्नो घरमा आइपुग्न सकुन्। त्यस कारणले यस्तो अवस्था भयो भने यो विध्वंसकारी तत्त्वहरूको चलखेल रोकिन्छ। अर्को कुरा म तपाईँलाई भनौँ, अब रेड कर्नर नोटिसको मोस्ट वान्टेड यासिल अब्दुल करिम टुन्डा भन्ने हेर्नुहोस् नेपालमा पक्राउ खायो र अनि नेपाली प्रहरीले अनौपचारिक तरिकाले भारतीय प्रहरीलाई बुझायो। हेर्नुहोस्, अब यासिन भड्कल भने पनि त्यस्तै 32चोटि क्राइम, 32वटा क्राइम गरिसकेको नेपालमा पक्रेर गर्यो। यदि सीमालाई नियमन गरिने भएको भएदेखि गरिएको भए अब त्यो अब अब्दुल करिम टुन्डा सीमामा पक्रिन्थ्यो कि? किनभने हेर्नुहोस्, ऊ जहिले पनि खैरो रातो दारी, लामो दारी, सेतो फेटा गुथेको, सेतै कपडा, जन्मजात सेतो कपडा लाउने, दोहोरो जिउडाल भएको हो कि। अनि त्यो मान्छे फेक आइडी कार्ड लिएर गयो भने पनि त्यहाँ पदाधिकारी, इमिग्रेसन पुलिसको मान्छेले यसो हेर्दा ओहो यो त अब्दुल करिम टुन्डा जस्तो छ नि भन्ने कुरा हुन सक्थ्यो र अनि उसलाई एउटा नजिकैको कोठामा, सानो कोठामा लगेर केरकार जाँचबुझ गर्दाखेरि त अब्दुल करिम टुन्डा हो भनेर भन्न सकिन्थ्यो होला नि त, अघि सीमालाई नियमन गरिएको भए। त्यसकारणले यस्तो अपराधीहरूलाई पक्राउनुको निमित्त पनि सीमालाई नियमन गर्नु पर्यो। कतिपय मित्रहरू भन्छन् सीमा नियमन गरेर मात्रै जम्मै काम हुँदैन भनेर। ए बाबा, 50% त हल होला नि, समस्या समाधान होला, अनि फेरि बिस्तारै अर्को 20% त होला, सुरु नै नगरेदेखि त समस्या समाधान त हुँदैन भनेर मैले भन्ने गरेको छु र एक्जाम्पल दिने गरेको छु। के भनेदेखि नेपाल र भारतको यात्रामा सन् 2000 भन्दा पहिले त केही देखाउनु पर्दैन थियो, एउटा कमिज मात्रै लगाएर गए पनि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्दिरा गान्धी विमानस्थल दिल्ली पुगिन्थ्यो नि। सन् 2000 पछि आइडी कार्ड नभइकन हामी जान सक्दैनौँ। आइडी कार्ड, कमसेकम आइडी कार्ड नभए पासपोर्टको आइडी कार्ड। किन त भन्दाखेरि नेपालबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्डियन एयरलाइनको हवाईजहाज अपहरण गरेर अफगानिस्तानको कन्धारमा पुर्याइएपछि अनि परिचय पत्रको व्यवस्था भयो भने अब सतह मार्ग, जमिन मार्गमा पनि त्यस्तै ठुलो घटना पर्खन खोजेको कि के हो? इस्लामिक स्टेटको मान्छेले आएर चाहिँ बम पड्काइदिएर पचासौँ मान्छे मारेपछि मात्रै अनि सीमालाई अनि बिस्तारै रेगुलेसन गर्ने कि के हो? त्यो त्यत्रो घटना हुनुभन्दा पहिलेबाट नै हामी सचेत भएर त्यसको उपचार पहिले नै गर्नुपर्छ। रोग लाग्नुभन्दा पहिलेबाट उपचार गरियो भने मान्छे बाँच्छ, होइन भने रोगले पेल्दै ल्यायो भने मान्छे खत्तम हुन्छ। त्यही कारणले सतह मार्गमा पनि सीमाको रोगलाई सुरुदेखि नै निमन गर्दै उपचार गर्दै लग्यो भने शमन हुन्छ। उपचार गर्न सुरु गरिएन भने यही रोगले ढालेर देशै खत्तम हुन सक्छ।
समयमै सम्बद्ध सबै सचेत हौ, हामीले भन्ने यतिसम्म हो कि जनजागरण पनि फैलाउने हो, तर यो पनि हामीले भन्नु।
हजुर,
हस्, यहाँले विविध विषयलाई राष्ट्रिय मुद्दा जो जनचासोको विषय पनि थियो त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। धन्यवाद छ यहाँलाई,
सगरमाथा टेलिभिजनले पनि मलाई मौका दिनुभयो, त्यसको निमित्त आभार रहेको छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्धिनारायण श्रेष्ठ, सीमाविद। नेपाल भारत सीमा उपरको पछिल्लो देखिएको एउटा दृश्यलाई उजागर गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।